साथीहरू, welcome to my vlog.
mini Vlog.
साथीहरू, फेरि पनि नयाँ भ्लगको साथमा आइसकेको छु मेरो साथी र म। साथीहरू अलिकति आउनु हौ, यहाँ हेर्नु साथीहरू, म चाहिँ धुर्बे हात्ती होइन साथीहरू, अनि यता चाहिँ पानी हात्ती है।
के यता? हेलो गाइस।
हेर्नु है साथीहरू, धुर्बे हात्ती अनि यता पानी हात्ती।
ज्यान हेर्नु न, ज्यान हो नि त हौ, ज्यान एकदम। हामी अब घट्ने क्रममा छौँ नि।
अनि अहिले चाहिँ हामी वाकिङमा निक्लेछौँ साथीहरू आज चाहिँ। अनि फेरि थाहा छ साथीहरू, वाकिङ पछाडि नै लगत्तै हाम्रो फेरि के हुँदैछ एकछिनमा भरे म भिडियो देखाउँदैछु साथीहरू के हुन्छ सरप्राइज।
मिटिङ सरप्राइज
अहिले चाहिँ हाम्रो वाकिङको भिडियो हेर्दै गर्नु होला, अनि यो भिडियो अन्तिमसम्म हेर्दै जानु होला। अनि हाम्रो वाकिङ पछाडिको हाम्रो कार्यक्रम चाहिँ कस्तो हुने रहेछ।
अनि थाहा पाउनुहुनेछ।
ल अहिले चाहिँ हामी वाकिङमा निक्लेछौँ साथीहरू, अनि यो भिडियोहरू पुरा हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ अहिले वाकिङबाट फर्किसकेको छौँ अनि रात पनि परिसकेको छ। हाम्रो वाकिङ पछाडिको के रहेछ भनेर जिज्ञासा लागिरहेको होला साथीहरू। कुरा चाहिँ के भनेदेखि हाम्रो मिना म्यामको श्रीमानज्यू मेरो भाइ रमन चाहिँ विदेशबाट छुट्टी आउनुभएको, अनि त्यस पछाडि आज हाम्रो बुहारी ग्रुपलाई सब फ्यामिलीलाई चाहिँ गेट टुगेदर जस्तै अब बोलाउनु भएको छ। अनि हामी जानेछौँ। अनि त्यहाँ सबै हाम्रो बुहारी ग्रुपको फ्यामिलीहरूको भेटघाट कस्तो हुनेछ म देखाउनेछु ल साथीहरू। अगाडिको भिडियोहरूमा पनि धेरैचोटि देखिसक्नु भएको छ, किनभने हामी नजिक नजिक छौँ नि त। अनि बुहारी पार्टीहरूको हाम्रो परिवारहरू पनि नजिक नजिकै हुनुहुन्छ होइन। हरेक कुरामा चाहिँ हामी एकअर्काको परिवारहरू चाहिँ सँगै गर्ने यस्तो कार्यक्रमहरू चाहिँ भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। अनि त्यस पछाडि हामी अहिले बुहारी ग्रुपहरूको यस्तो घनिष्ठ भइसकेको छ कि साथीहरू, हामी एकअर्कामा एउटा परिवारहरू पनि सबैजना हामी एकदमै नजिकै भइसकेका छौँ साथीहरू। त्यसले गर्दाखेरि हामी सानो सानो कुरामा पनि सम्झिने बेला हुने गर्छौँ। त्यही कारणले आज पनि हामी बेला हुँदैछौँ। अनि मेरो छोरा अनि ससुरा बाबा र पुन्टे चाहिँ गइसकेको छौँ। भ्लगिङ हेलो। ल हाम्रो चाहिँ आलोक छोरा पनि जाँदै रहेछ उसको दोकानबाट आएर। अनि यहाँ म कान्छीलाई पर्खिरहेको छु। अनि अब हामी चाहिँ यहाँबाट जानेछौँ ल साथीहरू। के भयो कान्छी? आउन, बहिनी नजाने अरे? ए ल आऊ। ल हामी चाहिँ यहाँ जानुभन्दा अगाडि कोसेली किन्दैछौँ है साथीहरू, यहाँ फुपूको घरमा। ल हामी चाहिँ आइपुग्यौँ है साथीहरू। सबैजना भेला भइसक्नु भएको छ होला सायद, ए भइसकेर पनि सुरु गरिसक्नु भएको रहेछ। हजुर सबैजना आइसक्नु भएको रहेछ त्यहाँबाट। ल साथीहरू, यहाँ चाहिँ अब लगभग हाम्रो सासू ससुरा पार्टीहरूले सबैले खाइसक्नु भइसकेको छ। अनि खाएर गफहरू गर्दै हुनुहुन्छ। यता कोही बाँकी नै हुन्छ, कोही उहाँ भाँडासाँडा माझ्दैछ। घरकी जेठी बुहारी हुनुहुन्छ उहाँ चाहिँ साथीहरू। अनि उहाँ चाहिँ कोही भाँडा माझ्दै, अनि सब यहाँ हाम्रो बुहारी पार्टीहरू हुनुहुन्छ। ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो बाबा मम्मीहरू आधीजनाले चाहिँ खाइसक्नु भइसकेको छ होइन। हाम्रो बुहारी पार्टीहरूले चाहिँ जहिले पनि पहिला नानी केटाकेटीहरूलाई, छोराछोरीहरूलाई, त्यसपछि बाबा आमाहरूलाई, सासू ससुराहरूलाई दिएर मात्रै अनि बुहारी ग्रुप बस्ने चलन छ। अनि सबैजनालाई यहाँ दिइसकेको छ। आन्टी खाइसक्नुभयो?
खाएर हिँडेको सके फेरि नुन थाल्छ अहिले।
ए किन आँखा सुन्निएको जस्तो छ त तपाईँको त? हुन्छ आन्टी। ए ल आन्टी, हस्। ल अनि त्यस पछाडि साथीहरू, हाम्रो चाहिँ यहाँ भाइ विशेष गरी विदेशबाट छुट्टी आउनुभएको एक महिनाको लागि। अनि हाम्रो बुहारी ग्रुपहरूको परिवारमा चाहिँ कोही विदेशबाट जहाँबाट पनि नोकरीबाट अनि छुट्टी आउँदैछ भने खुसियाली बाँड्ने चलन छ साथीहरू। अनि यसरी नै सकुशल आओस् होइन, सधैँभरि राम्रो होस् भनेर चाहिँ हाम्रो यसरी भेला भएर सबै परिवारलाई खुसीहरू बाँड्छौँ साथीहरू। अनि अब
अनि त्यही भएर नानी कहाँ
जानुभएको आन्टी? गइहाल्नु भएको नि? ए
गइहालेको छ, गइगएको चाहिँ हतार गर्नु हुँदैन, घर चाहिँ गएको
बस्नु न त अनि हौ, घर हतार त अनि एकछिन त।
हाम्रो लाउरे छोरा छुट्टी आएको खाइ हिँडेको ल।
ल, अनि कस्तो लाग्यो त खाइपी बुहारीहरूले बनाएको? हो अङ्कल जानुभएको, कस्तो लाग्यो त बुहारीहरूले बनाएको खानापिनाहरू यसो?
नम्बर
नम्बर वान। अनि यो त दुइटा देखाउनु भएको छ त, यो त नम्बर वान होइन।
ल ल, यहाँ चाहिँ नमस्ते गर्दै मेरो ससुरा बाबा पनि आउँदै हुन्छ साथीहरू। यो चाहिँ मेरो ससुरा बाबा। जानुभएको बाबा? ल ल ल ल, यो चाहिँ हाम्रो कोसेला भाबीको ससुरा बा अनि मेरो ससुरा बाबा अनि सबैजनाहरू बिदाई माग्दै हुन्छ। अब चाहिँ हाम्रो पालो आएको छ साथीहरू। अनि हाम्रो यहाँ गाँठुली मैया पनि भर्खर आउनु हुँदैछ, यहाँ आएर राम्ररी बनिनु हुँदैछ।
मिलाउँदैछु जान्छ।
अर्को खाना ल ल साथीहरू, अब चाहिँ हाम्रो बाबा आमालाई सकेपछि बस न, बस त भइहाल्छ नि, गफ गर्दै बस न। अनि हाम्रो अब चाहिँ बुहारी पार्टीको अब सुरु भयो साथीहरू। अनि ल साथीहरू, अब यहाँनिर कुकहरू पनि आइसकेको छ अब। अनि हाम्रो अब बुहारी पार्टीको सुरु हुन आँटेको छ साथीहरू। ए खाँदै आएको हजुर? ल ल ल साथी, गफै गफमा खाना खाएको त भिडियो गर्न पनि बिर्सेछु होइन।
भात खतम।
अनि हामी लोकल कुखुरासँग एकदम लोकल होइन, गिरिराज पो त नि, गिरिराज एकदम छिप्पिएको होइन,
मलाई चाहिँ भात खानु मन परेन।
अब्बर मिठो होइन। यो हामीले चाहिँ यसरी खायौँ, थालै यस्तो सक्ने गरी कोही उता ढलिरहेछ।
यहाँ सोनी गुरुङ ठगबाको रे, भात छोडेर गएको भन न,
ओइ सोनी गुरुङ ठगुनी, ए आफ्नो अलिक सिक्क परेर खानु पर्दैन।
भात छोडेर गएको है उसले,
मिनामिसलाई आज अलिक रेस्ट देऊ भनेको तिमीहरूले कुरा बुझ्दैनौ होइन।
ठगबाको थियो नि त।
हजुर गाँठुले माया भाँडा माझ्दैछ। अनि हामीले चाहिँ भर्खरै खाइसक्यौँ, हात पनि धोएको छैनौँ। ल साथीहरू, बब्बर मिठो भयो। अनि धेरै धेरै धन्यवाद छ हाम्रो भाइ रमन गुरुङ अनि मिना मिस अनि कुकमेनमा हाम्रो विशेष thank you हाम्रो कोसेला भाभी अनि हाम्रो कान्छी राजा राई,
सबैजना, हामी सबैजना कान्छी बाउ आमा सबैजना,
बाबा यहाँ बडा बडी होइन, अनि हाम्रो कान्छी राजा राई, मेरो कान्छी देउरानी अनि रमन भाइ अनि कोसेला भाउजू को को भएर यहाँनिर चाहिँ राम्रो कुकमेनहरू गरेर एकदम मिठो स्वादिष्ट राम्रो भयो भेटघाटहरू होइन।
कान्छी राई रमन पनि हो।
अब्बर हामी त दामी पाराले खाइयो। अनि अब यसरी नै हो, किनभने विदेशमा धेरै कठिनाइ हुन्छ होइन। विदेश होस् जहाँ होस्, नोकरीबाट अब आफ्नो देशबाट छोडेर जुनै ठाउँमा गए पनि अब होइन साथीहरू, इन्डियै गए पनि अब विदेशै गए पनि जहाँ गए पनि सुरक्षा साथ आफ्नो घरमा आफ्नो गाउँमा आउँदाखेरि सबै परिवारहरू खुसी, साथीभाइहरू खुसी होइन। अनि यो खुसीको यो समय चाहिँ सबैसँग साटेको हो साथीहरू, खुसी बाँडेको हो। यसरी नै आउँदो दिनहरूमा पनि आउनु खुसियाली साथमा, स्वास्थ्यको साथमा होइन, राम्रो भएर सबैले आफ्नो देशमा आएर फेरि परिवारसँग भेटघाट गरेर यसरी खाँदा पिँदा गर्दा सबैजना हामी धेरै नै खुसी भएर चाहिँ हामीले खुसीहरू बाँडेको हो होइन। अनि मेरो भाइहरू सबैजनालाई पनि धेरै धेरै आशीर्वाद छ। अनि आफूभन्दा ठुलो जो जो हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो के भने अब प्रार्थना छ, सकुशल आफ्नो देश फर्किनु, आफ्नो गाउँमा फर्केर फेरि यसरी नै भेला भएर हामी रमाइलो गरेर अनि एक अर्कामा बसेर खाने पिने रमाइलो गर्ने दिनहरू आओस् भन्ने म चाहन्छु साथीहरू। ल अहिले चाहिँ अब म हात धुन जान्छु साथीहरू। ल साथीहरू, अब हाम्रो खानापिना पछाडि चाहिँ बुहारी ग्रुपहरू चाहिँ भाँडा माझ्नेतिर लागिरहेछ। अनि हाम्रो बुहारी ग्रुपको बानी व्यवहार चाहिँ एकदम राम्रो छ क्या साथीहरू। सबैजना खाना सघाउनुमा सबैको घरमा यसरी मिलेर सघाउँछ होइन। अनि त्यस पछाडि खानापिनाहरू सबैलाई दिइसकेर खाइसकेपछि चाहिँ साफसफाइ भाँडाकुँडा पनि मिलेर गर्छ होइन। सबैजना एकदम मन मिलेर सघाउने, एकअर्कालाई साथ दिने धेरै राम्रो बानीहरू छ हाम्रो बुहारी ग्रुपको साथीहरू। यो राम्रो बानीहरू मध्ये यो पनि एक राम्रो बानी हो। अनि बुहारी ग्रुपहरू चाहिँ यहाँनिर भाँडाकुँडा माझ्दैछ। अनि म पनि माझ्छु भनेको मलाई चाहिँ बहिनीहरूले दिँदैन, किनभने म चाहिँ झोर्के हात्ती हो नि त। अनि म चाहिँ माझ्छु, सफा गर्छु गर्छु भन्दा पनि पर्दैन पर्दैन भन्छ कि मलाई चाहिँ सबैजनाले माया गरेर। हजुर ल त्यसको लागि thank you.
के हो त?
त्यो अरे टोनी बेबी।
अनि तिमीहरू जाँदा तिमीहरू बत्ती
ल हामी अब एकछिन गफहरू गरेको छौँ, खानासाना खाएर एकछिन बसेर बुहारी ग्रुप गफ गरेर अब चाहिँ हामी यहाँबाट बिदा हुन आँटेको छौँ साथीहरू।
नराम्रो हो नि त बत्ती।
एकछिन कामसाम गरेर सफसफाइ गरेर अनि एकछिन गफहरू गर्छौँ नि त, त्यही भएर
ल ल सकियो ल, बाई बाई।
थाहा नपाउँदा छ एक घन्टा गर्दा पनि थाहा नहुने रहेछ। ओह यस्तो छ।
गर्दिनँ गर्दिनँ, मलाई मुख रहेछ, मुख गनाइरहेको छु यहाँ, मलाई मुख
उसलाई कोहीलाई मालिस गरिदिनु अरे, कोहीलाई के अरे, ल हिँड अब चुप लगाएर घर सबैजना।
सँगसँगै
धेरै धेरै धन्यवाद मिना मिस, हजुरलाई धेरै धेरै धन्यवाद छ।
एकछिन बस।
तपाईँहरूलाई पनि धन्यवाद भन न हौ। कसो अरे?
धन्यवाद कटुकुचियो।
माछाले कटुकुच्यो।
धन्यवाद।
ल धन्यवाद है।
दुःख पाइदिनु भयो।
हिँड है, उसलाई चाहिँ फेरि तिमीलाई चाहिँ हतार लागिहाल्छ नि, हतारे त्यो हतारेलाई त हतार लागिहाल्छ नि सबैजनालाई। ल हामी पनि अब चाहिँ त्यहाँबाट पार्टीबाट निक्लेर घरतिर लाग्दैछौँ साथीहरू। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने 12:30 बजिरहेछ रातको। यति बेलासम्म हाम्रो चाहिँ पार्टी हुन्छ साथीहरू। ल गइसक्यो। ल काका भतिजको दुईजना हिँड्दैछ। ल फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ पार्टी खाएर है। मेरो छोरा पनि यहाँ देखाउन आउनु, आऊ छोरा यहाँ। ल मेरो छोरा पनि यहाँ आज छुट्टीमा आएको थियो अनि पार्टी पनि भेट भयो होइन।
हजुर।
अनि कस्तो भयो पार्टी भेला त? राम्रो भयो नि। आज छुट्टीमा ठिक्क साथीहरू सबैजनासँग भेटघाट भयो मेरो छोराको। अनि भोलि एक दिन छ, पर्सि फेरि होस्टेल। ल हाम्रो यस्तै हो साथीहरू, बुहारी ग्रुपको भेला अनि परिवारहरूसँग भेटघाट, रमाइलो बातचित होइन। टाइम बितेको, समय बितेको थाहै पाइँदैन। 12-1 बज्छ यसै पनि। अहिले पनि लगभग 1 बज्न आँटेछ रातिको। अहिले भर्खर भर्खर चाहिँ हामी छुटेर अहिले आफ्नो घरमा आइपुगिसकेको छौँ साथीहरू। अनि हाम्रो यस्तै छ गाउँघरको हाम्रो बुहारी ग्रुपको फ्यामिलीहरूको सम्बन्धहरू तपाईँहरूलाई मैले अगाडिको भिडियोहरूमा पनि देखाइरहेको छु साथीहरू। ल अब यो मेरो भिडियो पनि म यहाँ एन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोको साथमा भेट हुने बाचा गर्दै टाटा बाई बाई। कस्तो रहेछ हाम्रो, केही सल्लाह सुझावहरू छ भने कमेन्टमा अवश्य छोडिदिनु होला ल साथीहरू। Bye bye.